अहिले एउटा ठुलो प्रकरणको बारेमा, जसको बारेमा अहिले भर्खर अघिल्लो वक्ता आदरणीय नेता अर्जुन सिंह केसीले चर्चा गर्नुभयो, यो एउटा सन्दर्भ हो। यस्तो सन्दर्भ आइरहेको छ। अहिले हाम्रो पार्टीभित्र बहस छलफल चलिरहेको छ। अहिले चलिरहेको बहसमा एउटा प्रकरण भयो, प्रकरणमा पार्टीको एकजना नेता मुछिनु भयो। नेता मुछिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियामा सबैले विश्वास गर्नुपर्छ। अनुसन्धानबाट यदि दोषी हुनुहुन्छ भने बकाइदासँग दोषीले सजाय पाउनुपर्छ। र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जरासम्म पुग्नुपर्छ। जो जो मुछिन्छ सबैलाई कारवाही हुनुपर्छ, त्यसमा दायाँ बायाँ if but के पनि छैन। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन पर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ। प्रमाणित भएन भने फिर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले के भनिरहेका छौँ भनेदेखि भने यो एकदम सामान्य कुरा हो, कोही प्रतिको पूर्वाग्रह होइन, भोलि मलाई भयो अर्कोलाई भयो पनि हुने कुरा यही हो। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीहरूले लिनुभएको पोजिसन के छ, होइन हाम्रो भित्र त परम्परा छैन, परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले पार्टी आफैमा पार्टीभित्रका मान्छे अपराधी हुनसक्छ, पार्टीमा आबद्ध भएको व्यक्ति भ्रष्टाचारी हुनसक्छ, पार्टी हुँदैन। नेपाली कङ्ग्रेस पार्टी होइन। नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो र बाँकी कुरा अगाडि बढाउने हो। त्यो बेलामा त्यतिखेर चाहिँ मलाई मेरो प्रेम छ, मेरो सम्बन्ध छ भनेर हुँदैन। मेरो हकमा पनि त्यही हो, अर्काको हकमा पनि त्यही हो। पार्टी अनि न पार्टी रहन्छ, अनि न पार्टी चल्छ। यो बेलामा यतिखेर हामी त्यहाँभित्रको मैले भने यस्तो प्रकरणमा भइराख्दो रहेछ, आइराख्दो रहेछ, पार्टी हो, पार्टीभित्र भिन्न भिन्न मतहरू हुन्छन्। त्यो बेलामा हामी कसको साथ चाहन्छौँ? त्यो बेलामा हामी यो क्रिटिकल मासको साथ चाहन्छौँ। हामी यतिखेर चाहन्छौँ यो बेलामा, अघि मैले निर्वाचनको बेलामा हामी के चाहन्थ्यौँ, जसरी तपाईँहरूले हामीसँग राख्नुभएको केही अपेक्षाहरू छन्, जसमा कतिपय कुराहरूमा हामीले पुरा गर्न सक्यौँ होला, कतिपय कुरामा पुरा गर्न, धेरै कुरामा पुरा गर्न सकेका छैनौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।